भन्नु त, तपाईँको नाम?
मेरो नाम दुर्गा चौधरी।
दुर्गा चौधरी।
हजुर।
तपाईँको पुहातु चौधरीको के हो?
म पुहातु चौधरीको जेठा छोरा।
जेठा छोरा।
हजुर।
कतिजना छोराहरू?
हामी छोरा त अब झर्किलो सर्किलो मेरा चारजना थियौँ, तर अब हामी कान्छीपट्टिको चाहिँ दुईजना खास चाहिँ, त्यसमा पनि भाइ चाहिँ खस्यो होइन, म अहिले एक्लै छु।
ए। यो अहिले कुन ठाउँमा बस्नुहुन्छ तपाईँ?
यो अहिले पतुवाडी।
पतुबाडी।
हजुर, बुवाको नामबाटै पतुवाडी हो।
पतुबाडी भएको छ होइन?
हजुर।
अनि तपाईँले के छ उहाँ थाहा पाउँदाखेरि कस्तो देख्नुभएको थियो? कस्तो कति कत्रो?
बुवा 56 वर्ष हुँदाखेरि म 11 वर्षको थिएँ त्यतिखेर। अब म हजुर,
उहाँको बारेमा के सुन्नुभएको छ तपाईँले? के सुन्नुभएको छ? कस्तो अनुभव गर्नुभएको छ?
बुवा त अब म जन्मेदेखि नै समाजसेवीमा लाउनु भएको थियो। पहिला गाविसको अध्यक्ष हुनुहुन्थ्यो, चनावाडी गाविसको अध्यक्ष। पहिला त गाउँ पञ्चायत भन्थ्यो होइन, अहिले चाहिँ गाविस भन्छन्। अनि त्यसपछि किसान सभापति हुनुभयो, त्यसपछि अनि सांसद हुनुभयो 2036 सालमा,
38 सालमा।
ए 38 सालमा, 38 सालमा हुनुभयो।
38 42।
त्यति अब अरू बुवाको त कहानी
अनि के भन्थ्यो मान्छेहरूले गाउँमा पछि पनि, अहिले पनि के भन्छ उहाँको बारेमा? कस्तो कस्तो कुरा गर्छ?
अहिले उहाँको बारेमा त उहाँ त बहुत भलामी मान्छे हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, सबैलाई भलाइ नै गर्नुभएको छ।
अहिले त्यस्तो नेताहरू छन् त यो देशमा?
खोइ अहिलेसम्म त त्यस्तो थाहा छैन, देखेको छैन होइन।
थाहा छैन, देखेको छैन है। कस्तो कस्तो सेवाको कामहरू गर्नुहुन्थ्यो उहाँले?
हाम्रो बुवाले त बहुत सेवा गर्नुभयो। अब आफ्नै जग्गा बेचेर स्कुललाई के अरे तलब खुवाउनु भएको थियो मास्टरहरूलाई। अनि स्कुल पनि अब मावि दर्ता गर्नुभयो उहाँले नै। पश्चिमबाट बुवाले भन्नुहुन्थ्यो, हामी त सानो सानै थियौँ, पश्चिमबाट मास्टर ल्याएर एउटा झा सर हुनुहुन्थ्यो, नाम आउँदैन मलाई होइन, होइन होइन त्यो
शङ्कर झा।
होइन, सुरुको होइन,
भन्दा सुरुको मलाई चाहिँ आउँदैन। अब कायस्थ पनि हुनुहुन्थ्यो, शाह पनि हुनुहुन्थ्यो, कायस्थ पनि हुनुहुन्थ्यो। तर पछि एउटा राजकुमार सर पनि आउनुभयो, उहाँ चाहिँ गणित पढाउनुहुन्थ्यो, हामीलाई पनि पढाउनु भयो।
उहाँ आफैले चाहिँ कति पढ्नुभएको थियो त पुहातु चौधरीले?
हाम्रो बुवाले त अब हाम्रो बुवाले पहिला त खोइ 3 क्लास भन्नुहुन्थ्यो, नाम पनि लेख्न आउनुहुन्थ्यो।
तर उहाँ आफू नपढे पनि पढाउनुपर्छ भन्ने।
स्कुलको लागि चाहिँ उहाँले चाहिँ यो ठाउँमा बहुत योगदान गर्नुभएको छ। अब लगभग धेरै जग्गा दान दिनुभएको छ। 3 बिघा 3 बिघा 15 कट्ठा नम्बरी, त्यसमा अब अरू ऐलानी त अरू पनि छ।
3 बिघा 15 कट्ठा। अहिले त अरू पनि छ।
स्कुलको चौरी नै पुरै ऐलानी हो।
तपाईँ अहिले आफू चाहिँ के गरेर बस्नुभएको छ?
अहिले त म खेती किसान गर्छु।
कति छ जग्गा जमिन?
अहिले मसँग 3.5 बिघा छ।
छ।
हजुर,
ए।
3.5 बिघा छ।
अब बुवाले सके पनि छोराले चाहिँ बचाएको रहेछ।
बच्चा एउटा टेम्पो छ, त्यही कुदाउँछु। अनि यसो तेल नुन खान हुन्छ, त्यति चाहिँ गर्दैछु।
ए अच्छा अच्छा।
अब
अनि अहिले स्कुललाई हाललाई के गर्नु त बुवाको नाम?
ए स्कुलमा बुवाको नाममा चाहिँ अहिले शालिग बनाएको छु। अब सरै हुनुहुन्छ अब अध्यक्ष होइन, व्यवस्थापन समितिको अध्यक्ष। कति सालमा हो सर?
54।
72मा सबै गाउँबाट समितिबाट निर्णय भएर अनि हामी सबैजना मिलेर अब परिवारभित्रैमै हामीले बुवाको शालिग बनाउँछौँ।
परिवारबाट यो
2000 कति 80 साल 79मा उद्घाटन गऱ्यौँ। सालै पछि अहिले बुवाको अब अङ्ग्रेजीमा बर्थडे भन्छन् होइन, वार्षिक उत्सव मनाउँछौँ।
वार्षिक
अब अस्ति स्कुल बन्द भएकोले गर्दा चाहिँ टिचरहरूको आन्दोलन थियो, त्यतिखेर चाहिँ हामी चैत 29 गते पर्छ, त्यतिखेर चाहिँ गर्न पाइएन।
चैत 29 गते पर्छ।
त्यही साधारण हामीले गएर गरौँ, हेड सर अब अध्यक्षज्यूहरू हामी सबै मिलेर गऱ्यौँ।
अब के भन्नुहुन्छ त उहाँको बारेमा?
उहाँ त अब के भन्नु, अब पुरै अब यो गाउँको त समाजसेवी नै हो होइन। शिक्षामा उहाँले बहुत दिनुभएको छ होइन, जिल्लामै।
जिल्लाकै हो।
अब उहाँको नाम कहिलेको छ, गाउँको नामै छ, अब पतुवाडी नै उहाँको नाम छ।
ए खुसी लाग्छ?
अब बुवाको नाम गर्दा खुसी नै लाग्छ।
मान्छेले बाटोमा हिँड्दा ओर्दा डुल्दा म पुहातु चौधरीको छोरा हो भन्दा कस्तो व्यवहार गर्छ?
उनीहरू अब मलाई नि सबैले चिनेको छ, पुहातु चौधरीको छोरा, ल धन्यवाद भन्छन्। तपाईँहरू चाहिँ राजनीतिमा लाग्नु भएन, सम्पत्ति भए पो लाग्नु त, अहिले सम्पत्ति नभए राजनीतिक हुँदैन होइन भन्नु त।
है।
सम्पत्ति हुँदा अब बाउकै पालादेखि नै अब त्यस्तो घुसतुस खाने बानी छैन, अहिले पनि बाउ पनि खानुहुन्थेन
बाउले सम्पत्ति राजनीतिमा लागेर सक्यो, छोरालाई पनि सक्नु भएन नि त।
होइन। सकेको भन्नु भएन, उहाँले जे हो भने आफ्नो मनुष्यको पालना चाहिँ गर्नुभयो।
ए
उहाँ अब मऱ्यो, जीवनभरि त कोही बाँच्दैनन्, मरेको भए पनि उहाँको नाम चाहिँ अब गाउँमा उज्यालै छ, झापा जिल्ला उज्यालै छ।
छ।
त्यो चाहिँ हो।
ए ल हुन्छ, साह्रै खुसी लाग्यो तपाईँलाई भेटेर।
हस्, तपाईँहरू चाहिँ को हो?
हामी चाहिँ यो पत्रकारहरू हो, लेखकहरू हो।
हजुर।
हामी चाहिँ उहाँको बारेमा पनि समेटेर एउटा किताब निकाल्दैछौँ।
हजुर हजुर।
त्यो किताबमा चाहिँ पुहातलाल चौधरीको बारेमा पनि हामी फोटो राखेर तपाईँको किताबमा आउँछ, तपाईँसँग कुराकानी गरेको कुरा पनि त्यहाँ हामी हालिदिन्छौँ।
हजुर। कुन पत्रिकाको हो तपाईँहरू चाहिँ? हुन्छ, तपाईँ कुन पत्रिकाको चाहिँ?
त्यही त म भन्दैछु, किताबमा आउँछ अहिले, त्यो किताबमा आउँछ, तपाईँलाई पछि हामी ल्याइदिन्छौँ।
हजुर हजुर। ए हस् हस् हस्।
ल।